हेलो नमस्ते सबैजनालाई। अनि हिजो चाहिँ हामी यहाँ गाउँ आइपुगेको थियो। अनि आज चाहिँ एक दिन यहाँ पुरै दिनभरि बसेर चाहिँ आज चाहिँ बेलुकानिर यहाँ दाइहरूले कुखुराको भालेको मासुहरू गर्नुभयो होइन। अनि यसरी यहाँ पिन्दै हुनुहुन्छ। यो के हो, के हो दाइ?
के अरे सेलरोटी खाने भनेर सेलरोटी। यता आउन, यता भाले।
सेलरोटी खाने भनेर ठक्कै पिन्दै हुनुहुन्छ। अनि यो चाहिँ भाले, अरे आज दिनभरि पानी पऱ्यो, दिनभरि पानी पऱ्यो, दिनभरि पानी परेर चाहिँ यस्तो भइरहेछ है।
लोकल भाले गाउँको। लोकल भाले।
दिनभरि पानी परेर आज फर्किने भनेर सोचेको थियो, आज फर्किन सकिएन दिनभरि पानी परेर। अनि यस्तो चिसो भएर चाहिँ अब एउटा भाले टक्क लाएर सेलरोटी खाने भनेर चाहिँ यता पिन्दै हुनुहुन्छ है।
अब के अरे किरण र समीर चाहिँ ढिकी कुट्ने जाऊ त ल। सिक्नुपर्छ बाबुहरू, पछि बुढी पाल्नु परेन। जाऊ।
पानी।
जाऊ किरण, पानी तातो भयो कि भएन, जाऊ त ल। अनि आऊ त्यहाँबाट, जाऊ छिटो।
भोलिपर्सि त बुढीले ढिकी कुट भने कसो गर्ने, अलिअलि सिकाउनु पर्यो नि।
यो चाहिँ मेरो मम्मी हो है, मेरो मम्मी।
अहिले ढिकी कुट्दैछ।
सबैजनालाई नमस्ते गर्नु न मम्मी। मम्मी लजाउनु भएको छ है, मम्मीलाई राम्रोसँग नेपाली भाषा नि बोल्न आउँदैन। गाउँतिर यस्तै हो। मेरो ओरिजिनल मम्मी चाहिँ यही हो है, लक्ष्म गुरुङको मम्मी चाहिँ यही हो। अनि मम्मीले नै हो मलाई चाहिँ टक्क लाएर एउटा मिल्यो भने चाहिँ दिन्छु भन्नुभएको छ। मम्मीको मिल्यो भने एउटा फेरेन, अनि म पनि पुरा राम्रो हुनेछ, निको हुनेछ है। मिलेन भने के गर्नु त, यस्तै हो। त्यही भएर हामी हिजो नै आएको थियो है, यताउता पानी पर्दै अनि त्यो भएछ कि। अनि आज चाहिँ बेलुका बेलुका बसेर भोलि नै एक दिन बस्छु होला, 2 दिन जति बसेर अनि जान्छौँ हामी चाहिँ। अनि फेरि आइतबारसम्म चाहिँ पुग्नुपर्छ, डायलिसिस छ मेरो। अनि त्यही भएर यता चाहिँ किरण कति तातो पानी हो।
भाले ल्याउनु, ल्याउनु, भाले गर्ने, भाले।
ल। ल टक्क लाएर दुईजना केटाहरूले चाहिँ भाले बनाउन लगाइरहेको छ भाले। समीरले आउँछ बनाउन? आउँछ? आउँदैन जस्तो छ हौ तिमीले त। के आउँछ र, आउँदैन होला। कति बाटोमा खनाएन पानी त्यहाँ, त्यस्तो नगर न।
ए, के हो यो?
मैले आउँदैन भन्दै थिएँ नि, त्यस्तै गरिदियो यसले। बाटोमा खनाइदिए, सबै खनाइदिए पहिला। अनि यता उता उल्टो पल्टो।
तातो तातो छ।
किरण आइज न, कहाँ गएको? खनाउ न यो। कहाँ कहाँ गएर उभिन्छ कि यो घर भनेको त दुईजनाले। यो पानी खन्या न यहाँ। यो पानी खने कि कुखुरै माथि के? यिनीहरू त छ्या लास्टै रहेछ यार।
तातो भयो नि त।
त्यो पानी त्यो माथि हाल भनेको के? अँ। समात न राम्रोसँग।
तातो छ।
यत्रो बुढो भइसक्यो, केही आउँदैन, के यिनीहरू के गर्छ होला छ्या। हो, गुड जब। समीरले चाहिँ गर्छै गर्छ। हो, यसरी हाल भनेको। अनि एकछिन यताउता उल्टो पल्टो चलाउने। हो, यसरी पक एकछिन भिजाइदिए त्यसलाई। अनि त्यसको सबै लुगा खोलेर फ्यालिदिने, त्यसलाई छाला मात्रै राख्ने। टक्क लाएर दुईजना चाहिँ यता होइन, अनि टक्क लाएर दाएर मम्मी चाहिँ पुरा ढिकी कुट्दैछ यता। गाउँतिर चाहिँ आजभोलि पनि यसरी ढिकी कुट्छ है। तर हजुरहरूले देखेर होइन, कतिजनाले होइन, प्रायः तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई रमाइलो पनि लाग्छ होला सायद। मलाई पनि धेरै दिनपछि होइन ढिकी कुटेको यसरी देख्न पाउँदाखेरि एकदमै रमाइलो लागेको छु। एकदम तपाईँहरू पनि रमाइलो गर्नु होला, भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि मम्मी चाहिँ यही हो, भुजुङ गाउँमा मम्मीको घर चाहिँ यही हो है। अनि टक्क लाएर मम्मीले चाहिँ एउटा दुई चारवटा बाख्रा नि पाल्नु भएको रहेछ यता। बाख्रा चाहिँ टक्क लाएर एक, यो चाहिँ मै जस्तो कालो रहेछ यो बाख्रा चाहिँ। अनि यो चाहिँ टक्क लाएर म बोलेको सुन्दैछ यसले चाहिँ पुरा। अनि आज पुरा बादल आएर केही देखेको छैन, बेलुका बेलुका भइसक्यो। मकैबारी चाहिँ एकदम हरियो भइरहेको छ, तल्लोबाट पुरै मकैबारी छ। मकैबारीभित्र चाहिँ पुरा यसरी कोदो रोप्छ है यता गाउँतिर चाहिँ। अनि अब मकै पाकेपछि अनि मकै चाहिँ ढोट सब काटिदिन्छ। अनि त्यहाँबाट फेरि मकैको पालो सकिन्छ, डेट एक्सपायर, अनि त्यहाँबाट कोदो उम्रिन्छ। कोदो उम्रेपछि कोदो टिपेर अनि त्यहाँबाट खै के लाउँछ मलाई यदि थाहा भएन राम्रोसँग। दुईजना केटाहरूले चाहिँ मजाले लुगा फुकालिसक्यो, भालेको लोकल भालेको लुगा फुकालिसक्यो है दुईजना केटाहरूले ट्याक्क लाएर। आज यसको सुप खाने कि कोदोको पिठोको खोले खतरा मिठो हुन्छ नि। समीरले खाएको छ कि छैन खोले के कोदोको पिठोको खोले के अर्ग्यानिक कुखुरा लोकल कुखुराको दामी मिठो हुन्छ नि है किरण, कम टेस्टी हुन्छ पुरा।
के छैन,
म त लेकतिर पो छु हो साथीहरू, के गर्नु, बादल ढक्कमक्क लागिरहेछ, सुनसान छ, अनि किराको चिरबिर, हरियाली जङ्गल, तर गर्मी चाहिँ छैन जे होस् होइन, तर एकदम शीतल हावा, एकदम रमाइलो भइरहेको छ, आनन्द भइरहेको छ होइन। के गर्नु, बिरामी भएन, डायलिसिस गर्नु परेन भने सायद म पनि गाउँतिर यसरी नै आनन्द दुःख खेती किसान होइन मेला पाखा गरेर नै बस्थ्यो होला सायद, घरबार गरेर। के गर्नु साथी हो, एकदम बिजोग छ मेरो चाहिँ। अब बिहा गर्ने उमेर भइसकेको छ, तर के गर्नु, समस्या एकदम ठुलो छ है मेरो।
केटी भेट्या छैन।
अब सबैको होइन सहयोगले चाँडै नै निको हुनेछ, तपाईँहरूको आशीर्वाद चाँडै नै लाग्नेछ मलाई। टक्क लाएर समीर चाहिँ अब यता कुखुराको लुगा फुकाल्दैछ, त्यही भएर ऊ क्यामेरा मेन चाहिँ खासमा ऊ हो होइन, उसको युट्युब च्यानलमा चाहिँ भिडियोबाट चाहिँ मैले खिचिरहेको छु। जे होस् मेरो भाइ समीरलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। युट्युब फ्यामिली तपाईँहरूलाई पनि हाम्रो तर्फबाट एकदमै हृदयदेखि नै एकदम धेरै माया होइन, एकदमै धेरै माया। हामीले धन्यवाद बाहेक दिन त के नै सक्छु र हजुरहरूलाई, त्यही नै हो। यही सोच्नु न, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई एकदमै ठुलो उपहार चाहिँ धन्यवाद नै हो है। अनि त्यही नै हो, सपोर्ट गर्दै गर्नु सबैजनाले हाम्रो भिडियोलाई एकदम हेरिदिनु। मलाई यहाँ गाउँतिर नि यता लामखुट्टे आउँदो रहेछ, लामखुट्टेलाई मलाई एट्याक गरिसक्यो, अब म टक्क लाएर उठ्छु है। यस्तै छ गाउँघर, के गर्नु अब। आमामामा दाइले त धुलो पिठो बनाइसकेछ है चामललाई। अघि मम्मीले भिजाएर राख्नु भएको थियो, अनि मम्मीले चाहिँ ट्याक्क लाएर कसरी बनाउँदो रहेछ म चाहिँ देखाउने छु है। के गर्नु, मम्मी नि बिचरा गाउँतिर साह्रै एकदम दुःख गर्नुहुन्छ, दुःख गरेर धेरै नै दुःख पाएर बिचरा यस्तै छ गाउँतिर, के गर्नु अब। अब मम्मीले अब एउटा मृगौला दिएर मिलेर म बाँचेछ भने मम्मीलाई नि मैले नै हेर्नुपर्छ, मैले नै पाल्नुपर्छ, यतातिर कोही पनि छैन। अनि बहिनीहरू त छ, त्यो बहिनीहरू भए पनि अब बहिनीहरू अर्काको घरमा जाने मान्छे होइन। त्यही नै हो, सबैजनाले एकदम धेरै सपोर्ट गरिदिनु होला। अबदेखि चाँडै नै एकदम प्रोसेसिङमा जाँदैछौँ हामी होइन, धेरै माया गरिदिनु होला। मम्मी चाहिँ एकदम सिपालु छ है यस्तो कामहरूमा चाहिँ, नआउने केही पनि छैन, मम्मीलाई चाहिँ एकदम आउँछ। भरे मम्मीले एकदम रोटी सोटी नै राम्रो हाल्नुहुन्छ होला, म देखाउने छु है। मम्मीले चाहिँ यता टक्क लाएर बारीतिर के के लाउनु भएको छ त, करेला कि बरेलाको रुख पनि छ, तरुलको रुख पनि छ, अनि टमाटर भनेको चाहिँ अर्कै हो। यो चाहिँ गाउँतिरको चाहिँ यो लोकल गोलभेडा यति धेरै फलेको छ कि यस्तो मिठो हुन्छ यो, कोदोको ढेँडोसँग यस्तो टेस्टी हुन्छ कि यो खाने बानी परेपछि यस्तो मुखको स्वाद भन्छ नि, स्वाद जति खायो त्यति स्वाद आउने के घाँटीलाई है, यस्तो हुन्छ। तर कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर मलाई चाहिँ एकदमै मन पर्थ्यो सानोमा चाहिँ। मैले चाहिँ यो चाहिँ साथी हो होइन, मैले चाहिँ सानोमा चाहिँ यो पाकेपछि नि, जुन पाकेपछि रातै हुन्छ नि त, यो पाकेपछि मैले त रुखबाट टिपेर काँचै खाइदिन्थेँ क्या। अनि मलाई एकदमै मन पर्थ्यो अमिलो पिरोहरू भनेपछि। के गर्नु, अहिले एकदमै समस्या छ होइन, केही खान मिल्दैन चाहेर पनि। के के फलिरहेको छ तरकारी, पुरो गाउँहरू त देख्न सक्नुहुन्छ है। गाउँहरू भोलि राम्रोसँग देखाउने छु। आज चाहिँ हामी यता घरतिरै यताउता गर्ने कामहरू गर्ने बिजी भइहाल्यौँ होइन। हिजो चाहिँ भोलि चाहिँ सबै राम्रो काम के अरे गाउँहरू देखाउने छु, हामी कहाँ कहाँ जान्छौँ सबैहरू देखाउने छु। भिडियोहरू चाहिँ हेर्दै गर्नु होला होइन। यो गाउँतिर यस्तो हुस्सु लगाएर छ, टक्क लगाएर के गर्नु यसो। ए दुईजनाले चाहिँ लगभग लगभग लुगाको भालेको रातो भालेको लुगा चाहिँ ज्याकेट चाहिँ खोलेर भ्याउनै आँटेको रहेछ। यो यिनीहरूले लुगा खोलिसकेपछि यसलाई टक्क लगाएर प्वार प्वार अर्ग्यानिक आगोमा, ग्यासमा नि होइन होइन, अर्ग्यानिक यतातिरको अर्ग्यानिक दाउरा प्लस अर्ग्यानिक आगोमा होइन, यसलाई चाहिँ प्वार प्वार जलाउनु पर्छ। त्यसबाट चाहिँ यसलाई ढ्वाक ढ्वाक आँचोनमा होइन काटेर पिस पिस पारेर यसलाई चाहिँ प्वार प्वार कराईमा हरियो गाउँको पिरो खुर्सानी हालेर एउटा हाल्दा नि फेरि यस्तो चिरिप हुन्छ नि होइन। अनि किरणले ल्याम ल्याम खान्छ भन्दैछ है। कसरी खाने रे किरण फेरि भन् त, भन्न।
भन्छ।
आम्मामा, समीर चाहिँ कसरी खाने हो? समीर भन् त, तिमी चाहिँ कसरी खान्छौ? किरण त ल्याम ल्याम खाने भन्छ त। भाँडा चाहिँ खतरा हुन्छ है गाउँतिरको चाहिँ, आगोमा पकायो भने के यस्तो हुन्छ। अब समीरले अब बिहा गरेपछि बुहारीले पुरा यस्तो भाँडा माझ्न पर्छ होला नि त समीर गाउँतिर आएर। के राख्ने हो अब? लाउरे बनिस् भने त अब बजारतिर राख्छ होला, अब च्याउरे बन्यो भने त गाउँतिर पाल्नुपर्छ है बाबु। त्यही भएर राम्रोसँग पढ होइन, सानै छौ अहिले, केटीहरू पछि लाग्नु हुँदैन, बिग्रिन्छ। राम्रोसँग पढेपछि होइन तिमीलाई त सबैले चिनेको छ नि त, जे भयो नि तिमी एकदम भाइरल बोय हो, तर पनि तिमी ह्यान्डसम छौ। चाइनिज भाषा बोल्न आउँछ? बोल त, चाइनिज जस्तो देखिरहेको छ त दुईजनै। अनि राम्रोसँग पढ्नुपर्छ होइन, टक्क लगाएर मेहनत गर्नुपर्छ धेरै, राम्रो हुन्छ। अहिले सानै उमेरमा यताउता दायाँ बायाँ हिँड्न थाल्यो भने बाबु जिन्दगी सकिन्छ, गाउँतिर बस्नुपर्छ होइन।
कारबाही।
त्यही भएर गाह्रो छ जिन्दगी होइन। जे भए पनि म जस्तो चाहिँ कसैलाई नहोस् भन्न चाहन्छु म चाहिँ होइन। म जस्तो चाहिँ कसैलाई नहोस् होइन। जे भए पनि म जस्तो भएन भने त होइन, आफ्नो गाउँघरको होइन खेतबारी खनेरै भए पनि होइन, दुःख पसिना गरेर भए पनि खाएको राम्रो हो कि। तर यसरी होइन बिरामी भएर केही गर्न नसक्दा होइन, अनि सबैसँग हात जोड्न पर्दाखेरि एकदमै गाह्रो हुन्छ, एकदमै मन भक्कानेर आउँछ। तर समय र परिस्थिति अनि बाध्यता पनि एकदमै हुन्छ होइन। म धेरै वर्षसम्म चुप लाएर बसेको हो म पनि, अनि पछि केही गर्दा पनि नसक्दाखेरि एकदमै गाह्रो भयो होइन। सबैलाई थाहा नै छ यो किडनी पेसेन्टहरूलाई एकदमै खर्च हुन्छ, एकदमै खर्च हुन्छ होइन। कति मान्छेलाई किडनी डायलिसिस गर्दा गर्दै घर जग्गाहरू कति खर्च भइसकेको छ है। म पनि लगभग 4 वर्ष भइसक्यो, कति खर्च भइसक्यो। खर्चको त कुरा नै नगरौँ, अझ पनि कति खर्च लाग्छ है। तर नेपाली दाजुभाइ, मनकारी दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरूले एकदमै धेरै सपोर्ट अझै पनि मलाई गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ तपाईँहरूको मायाले है। के गर्नु, म त यता टक्क लाएर लोकल कुखुरा भाले देखाउँदै देखाउँदै म त पुरै स्याट पो भइसक्यो समीर, स्याट भएन भएन। बिचरा के हो बाफ्रे, खत्रै बनायो त केटा दुईजनाले त, जे होस् बनायो बनायो। अहिले चाहिँ अघिको जस्तो गाली गर्न चाहिँ परेन है। भयो, पानी नहाल न धेरै, अहिले त्यसलाई आगोमा पोर्याङ पोर्याङ पार्नुपर्छ के, आगोमा पोल्नुपर्छ त्यसलाई।
किन सक्यो त अब?
ल भयो, त्यसलाई खुट्टाको छाला फाल्यो, त्यसलाई आगोमा पोलेर फाल्ने हो।
अह।
आऊ त आगोमा पोल्ने त्यसलाई अब। ल हिँड, लगभग
तया फेरि आइन पो
सकिसक्यो हो, सक्यो दाइ कुटेर, ढिकी कुटेर।
पोल्नु पर्छ फेरि। खन
सकेको छैन यार, थोरै बाँकी छ।
ए
फेरि पोल्नु पर्छ के अलिअलि।
जाउ जाउ किरण जाउ त, दुईजना मेरो गर्दा मजाले पोलाइ, त्यो खुट्टामा छाला हुन्छ त्यो फालाइ आगोमा पोलेर। सिक्नुपर्छ, केही आउँदैन के गर्ने, बाबुहरूलाई सिकाउनुपर्छ।
त्यहाँ कालो लाग्छ होला यार।
त्यहीँ नराखै फेरि हातले समातेर गर, आगो अलिक ठुलो फुक अनि
दारो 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 दुईवटा दारो राख भने माथि माथि दुईवटा दारो राखेर
दुईवटा दाउरा राख किरण, अनि त्यहाँमाथि राख ट्याक्क लाएर
ओदानको कालो जान्छ यो सबै।
टक्क लाएर। ढिकी चाहिँ खतरै हुन्छ, पिठो दुलो पिठो पारिदिन्छु एकैछिनमा। सकिनै आँट्यो, अब आधा डेक्ची भइसक्यो, अब थोरै बाँकी छ, एक भाँडा जति, अनि त्यो नि हुन्छ। अब ल म यता काम सिकाउनु पऱ्यो, के गर्नु केटाहरूले अब नगर्ने चाहिँ होइन, केटाहरूले गर्छ धेरै, तर अलिकति केटाहरूलाई आउँदैन नि त, त्यही भएर। अय्या किरण, अझ त खाने होला नि त मासु ल्याम ल्याम।
यस खाने अङ्गनमा छ
समीर चाहिँ पुरा टक्क लाएर पोल्दैछ। त्यो माथि दुईवटा दाउरा राखेर के अरे त्यसलाई त्यहीँ राखिदिने अनि एउटा उता एउटा हो यसरी पकाइ पहिला खुट्टाको छाला फालिदेऊ अनि।
सुरुवा
तर कुखुरा त ठिकै रहेछ, मोटो मोटै छ है। हो त्यसरी। ल समीरले चाहिँ जाने जाने पोल्छ है बाबु, राम्रोसँग राम्रोसँग। समीरले त कुखुराको खुट्टाको छाला उकाउँदा नि थुक पनि निल्छ त घुटुक्क। के हो कुरो, किरणले नि निल्न निल्नै लाग्छ हेर्दाखेरि। हे
अब
अब यो भिडियो चाहिँ टक्क लाएर के अरे तिम्रो गर्लफ्रेन्डको नाम?
छैन यार।
गर्लफ्रेन्ड छैन? तेरिका छ होला, कहाँ नहुने कुरा हुन्छ यस्तो ह्यान्डसम मान्छेको है समीर, छ होला है?
बनाउनु भन्दा
छैन पो रहेछ।
छैन।
नढाँटिकन भन् त, तिमी यस्तो पब्लिकमा झुट बोल्ने हो होइन? झुट बोल्दो रहेछ। फेरि एउटा दुइटाले मात्रै हेर्दैन नि यो भिडियो त, सबले हेर्छ फेरि।
त्यति के भन्ने
फेरि भरे तिम्रो गर्लफ्रेन्डले देखेर झुट बोल्ने हाँ किरण भनेर फेरि भाटा लाउला नि चाकमा।
अस्ति हेर्दा के ट्रायल पुरा चिङ्गम बर्गर टाल्दा।
समीरले क्या लाग्दो, समीरले पुरा तन्काएर पोल्दैछ है। ल ठिक छ। ए ल ल ल ल
यता पनि कुकुर, यता पनि कुकुरसँग बोलिरहेको।
आचनो लिएर आचनो।
मास्टर सेफ रोसरा सेफ।
ननु त छाले
टक्क काट्ने काट्ने। मासु मासु कुखुरा बाब कुकुर कुकुर यहाँ भुरा कुखुरा ल।
अब
यहाँ चाहिँ पुरा हुस्सु लागिरहेको छ। आम्मा हिजो त्यति साह्रो हुस्सु लागेको थिएन, घाम लागेको थियो, आज कहाँबाट यति साह्रो हुस्सु लाग्यो लाग्यो। आम्मा ए हुस्सु लागेर हो कि आज एकदम स्पेसल खाएको।
ल समीर, मैले काट्न लगाइरहेको छु ल।
लक्ष्मण दाइ चाहिँ है एकदम काट्दैछ है।
भएन यार, यहाँ देखाउ न ट्याक्क लाएर मैले खतरा काट्छु। एक यो समीरलाई, यो मलाई,
मलाई बिर्सेँ क्या हो, एक्लै एक्लै खान खोज्छ यार।
यो किरणलाई, यो दाइलाई।
के चौडा छिट्याउला त के थियो मुसुनाल
खानु बाप्रे चुम बाप्रे खासम सुप छैन, सुप
अब नलान के मात्र थिएन।
सुप भाँक्री थियौँ हौ, भाँक्री कुवा त
पाक्री कुवा त थिए तकले यौदी नानु सानो तकले के
कुकुर चाहिँ पुरा हेर्दैछ यो मान्छे त्यसले पनि यस्तै खान्थ्यो होला है, के हुन्छ जनावर पऱ्यो टक्क लाएर।
ल दर्शकबिनहरू, हामी चाहिँ मम्मीनिर आएर रोटी पोलेको छ आज, सेल रोटी। तपाईँहरू पनि खान आउनु। अनि चाहिँ लोकल कुखुराको कोदोको पिठोको खोले है यो चाहिँ एकदम पोल्दै हुनुहुन्छ।
फाँडको बोजूले अब रोटी हाल्दैछ
बोजूले रोटी हाल्दैछ भने मम्मी यता बसिराख्नु भएको छ दर्शकबिन हो। अनि समीर, किरण दाई तिनजना चाहिँ खान्छौँ भनेर पुरा अतुर अतुरमा थुक गुटुक्क निलेर बसिरहेको छ दर्शकबिन।
हामी खान्छ भनेर तयार भएर बसेको
ल ल खान आउनु है जाडोमा लोकल कुखुराको खोलीसँग टक्क लगाएर।
हामी त खोलेर रोटी खान लाग्छ फेरि। आमा
मम्मीले कस्तो बनाएछ है खोले, ठिकै राम्रै बनाए जस्तो छ। अब टक्क लगाएर हेर्नु पर्यो अब टेस्ट।
र बज्यूले कति राम्रो बनाएको छ यार, आमाम कति राम्रो
रोटी हालेछ।
त्यही त नि, कस्तो राम्रो छ है। आमामामा रोटी खाउँ खाउँ लाग्ने कि हेर्दै। तिनजना टक्क तयारी भएर।
तर मैले
जाडो छ समीर गाउँतिर,
छैन हल्का होइन।
एकदम फ्रेस हावा, एकदम शीतल।
रमाइलो किन रमाइलो यो गाउँ रमाइलो किन रमाइलो
यस्तो बज्यो बेसी त पुरा गरिब होइन
सबेर राजा
यस्तो हुन्छ है यहाँतिर त आराम रेस।
त्यही त नि, त्यही त नि, फ्रेस फ्रेस।
पाप अतरे
भोलि चाहिँ अब त्यसो निक्लिन्छ।
ल ल ल रोटी खानु पर्यो थोरै।
बाइकको चाबी कता कता राख्ने दाइ?
मेरो यहाँ छ,
बाइकको चाबी कहाँ राख्यो लक्ष्मण दाइ?
यहाँ छ।
त्यही छ हेलमेटभित्रै ल्याएको नगम क्रिमहरू चाहिँ मैले चला त कै चल परि चिल्लो त पनि
फेरि भोलि ढकाल ढकाल लानु
सायद
त्यो
चाइ चाहिन भएको बेला फेरि।
चमचा चमचा
म त थोरै एउटा मात्रै खाने हो, धेरै खान मिल्दैन। किन खान मन लाग्ने मिल्दैन धेरै।
मैले पनि दुइटा मात्र खानु मिल्छ।
हो, दुईवटा मात्रै खान मिल्छ, खै दुईवटा मात्रै खान मिल्नेको अनुहार।
कसले पेर मेला
अनि छोको त आउँदै खुङ बेल्दा खता बाँडा माल्यो जुटो लोक।
कसले
यतै हाल्ने हो टक्क लाएर, एक डाँडो मात्रै हाल्नु, खानुसँग खानुपर्छ फेरि है।
त्यो गीतमा सबै नाच्दा भाइरल हुन्छ।
ल त ल के अरे अनि चुरी चुरी हो कतै फेरि नगाने बाँडा मात्रै ले जुटो त
न माथि कसले नगाई पेर गर्छ
चाउले चाउ बुढा बुढा
प्रेम नारे प्रोके आऊ नारे प्रोके
नामा माछो फुक्री मात्रै ल्याएको आमा आयो कतै फुङ्गी फो मात्रै चित्त चन आयो त। ल अब चाहिँ जाडोमा टक्क लाएर कोदोको पिठोको खोले अनि सेलरोटीको साथमा एकदम टक्क। आतबले आता आयो कतै
अर्कै
खन्तीहरू अर्को नागा नाना आयो त बडा।
यसले आकिबो
हो त चिते कलेमा मात्रै चोन बुढो
आकिबो भएको
10 रुपियाँ खायो।
नस मेरो दर्शक बिन। ए तै तै कले चोन बुढो चिते। ल तै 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 म तै ल तै जग्गा मात्रै कतै ल
ल चाइ खाजी
चार
ल
टक्क लाएर खानु पर्यो।
कोदो कोइपा कोदो कोइपा
ल खायो है दर्शक बिन, सुरु गर्यो, ल सुरु गर्यो, सुरु गर्यो समीर।
खायो, हामी खायो है।
ल ल ल कस्तो छ, कस्तो छ भनौँ त। ल
एकदम मिठो है, मिठो।
मिठो छ।
मिठो छ किरण?
गुदुङ्ग आमा लिएर गएर
किरण त बोल्ने त मिठो छैन कि हो?
आमा त
मिठो छैन भने समीर र बाबाको थालमा हालिदिए हुन्छ है चुप्पा लाएर, होइन समीर?